म विष्णु भाइ श्रेष्ठ, एफकेएन प्रेसिडेन्ट तथा सम्पूर्ण नेपालका 77 जिल्ला सातै प्रदेशका निर्माण व्यवसायीहरूको तर्फबाट सबैलाई म हार्दिक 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 स्वागत गर्न चाहन्छु।
यति बेला माननीय मन्त्री रघुवीर महासेठज्यूले यस एफकेन रमन एफकेन एक्सिलेन्ट अवार्डको उद्घाटन दीप प्रज्वलन गरी पालिसक्नु भएको छ। कृपया एकपटक जोरदार तालीको म पुनः अपेक्षा गर्न चाहन्छु। धन्यवाद छ प्रमुख अतिथिज्यू। त्यसै गरी आसीन अतिथि महानुभावहरूलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ।
हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ। देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ।
कन्ट्र्याक्टर एसोसिएसन अफ चितवन, उहाँहरूले चाहिँ हामीलाई 18औँ साधारण सभाको सह आयोजकको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। जोरदार ताली। हाम्रो 18औँ साधारण सभा सम्पन्न गर्नको लागि एज अ सह आयोजकको भूमिका निर्वाह गर्नुभएको थियो र हामीले सफल पार्न सफल भएका थियौँ। त्यसै गरी अर्का एक व्यक्तित्व हुनुहुन्छ जसले चक्रपथ सरसफाई अभियानमा उहाँले अभियान लिएर अगाडि बढिरहनु भएको थियो, तारा बहादुर कुँवरज्यू। उहाँ हेभी इक्विपमेन्ट एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। उत्कृष्ट कर्मचारी हुन सफल हुनुभएकी पार्वती कोइराला, उहाँ एफकेन स्टाफ हुनुहुन्छ र उहाँलाई हामी प्रदान गर्न गइरहेका छौँ। यो सँगसँगै आदरणीय दिदी पार्वती कोइरालालाई रु 25,000 पनि नेपाल निर्माण व्यवसायी महासङ्घले प्रदान गर्न गइरहेको छ र प्रदान गरिदिनु हुनको लागि यति बेला आसीन उपस्थित हुनुभएका यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वज्रगुरु कन्स्ट्रक्सनको तर्फबाट रु 25,000 थप गरिदिनु भएको छ।
9, Raman FCAN Excellence Award 2075.
Class D FCAN Excellence Bronze Award 2075 goes to RR Construction, Bhaktapur. यहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छौँ। Class D FCAN Excellent Silver Award 2075 पाउन सफल हुनुभएको छ उमा एन्ड कम्पनी प्राइभेट लिमिटेड। हार्दिक बधाई पनि दिन चाहन्छौँ। आरती एन्ड कम्पनीले सिल्भर पाउन सफल हुनुभएको छ।
Class B FCAN Excellence Award.
KM Engineers Builders and Private Limited. कृपया जोरदार ताली। सिल्भर अवार्ड 2075 पाउनुभएको छ शिव शक्ति construction private limited. Gold Award 2075 goes to आश्चर्य निर्माण सेवा private limited.
Best Construction Company Award, Class A FCAN Excellence Award.
Bronze Award 2075 goes to Anak Construction Co Private Limited ले पाउनुभएको छ। यसै गरी Class A FCAN Excellence Award Silver Award पाउन सफल हुनुभएको छ 2075 सूर्य कन्स्ट्रक्सन प्राइभेट लिमिटेड। यसै गरी Class A FCAN Excellence Gold Award 2075 पाउन सफल हुनुभएको छ हेमदुङ and Thokar construction private limited.
Best District Contractor Association Award, Himali District. The nominees are Construction Association of Jumla.
निर्माण व्यवसायी सङ्घ हिमालहरूमा रहेकोमा जुम्ला पहाडमा पाउन सफल हुनुभएको छ। तनहुँ तराई अन्तर्गत पाउन सफल हुनुभएको छ। चितवन Regional Association Excellent Award 2075 पाउनुभएको छ, पाउन सफल हुनुभएको छ पूर्वाञ्चल क्षेत्रीय निर्माण व्यवसायी सङ्घ विराटनगर। ओभरसिज कन्स्ट्रक्सन वर्क्स पाउन सफल हुनुभएको छ Kalika Construction Private Limited.
यो एफक्यान ग्लोरी अवार्ड एउटा यस्तो अवार्ड हो जुन अवार्ड पाउनका लागि यस्तो व्यक्ति हुनुपर्छ, त्यो सबै क्षेत्रबाट हुनसक्छ, तर नेपालको निर्माण व्यवसायमा र निर्माण व्यवसायको उद्योगमा त्यहाँले दिएको योगदानको उच्च कदर गर्दै सबैभन्दा ठुलो अवार्ड हो यो। र यो अवार्ड हामीले पूर्व मन्त्रीज्यूहरूलाई र प्रधानमन्त्रीज्यूलाई प्रदान गरिसकेका छौँ। भरतमोहन अधिकारी अर्थमन्त्रीज्यूलाई, प्रधानमन्त्री मनमोहन अधिकारीज्यूलाई, त्यस्तै उपप्रधानमन्त्री विजय कुमार गच्छेदारज्यूलाई यो अवार्ड प्रदान गरी सम्मान गरिसकेको हो। उहाँहरूको जुन निर्माण क्षेत्रमा जुन डोजर लोडरलाई बिना भन्सार नेपालमा ल्याउनलाई उहाँहरूले दिएको योगदान अनि अहिले आएर त्यो योगदानबाट नेपालको निर्माण उद्योगमा अहिले गाउँ गाउँमा जेसिबी, गाउँ गाउँमा डोजर लोडर फैलिएर बनाएका बाटाघाटाहरू, त्यो उहाँहरूले दिएको योगदान र गर्नुभएको भन्सार फ्री, जुन बखतमा 275% भन्सार तिरेर हामी काम गर्दै हुन्थ्यौँ, विदेशीहरू डोजर लोडर चलाइराखेका हुन्थ्यो, हामी मान्छे लगाएर काम गरेर आउँछौँ। कारण किनभने हामी ल्याउन सक्दैन थियो, हामीले किन्दा त्यो 3 करोड पर्थ्यो भने उहाँहरूले ल्याउँदा 1 करोड। यो गुनासो हामीले पोख्यौँ र उहाँहरूले यो गुनासोलाई सुनेर ल त अबको नेपालको निर्माण व्यवसायलाई पनि फ्री भन्सारमा दिने भनेर जुन घोषणा गरेर कार्यान्वयन गर्नुभयो, उहाँहरूले त्यो दिएको योगदानको उच्च मूल्याङ्कन गर्दै प्रधानमन्त्रीज्यू, उपप्रधानमन्त्रीज्यूहरूलाई यसरी दिएको हो। र विजय गच्छेदारज्यूलाई पनि उहाँले यो 2055 नेपाल निर्माण व्यवसाय ऐन ल्याउन जुन भूमिका खेल्नुभयो त्यहाँको कदर दिएको हो। यस्तै 3 ताकाका निर्माण व्यवसायीहरू, हाम्रा पुर्खा अग्रजहरू जसले यो निर्माण उद्योगमा अनेकौँ अनेकौँ योगदान स्वरूप ल्याएर यो आजको स्वरूपमा ल्याउनु भयो, त्यस्ता व्यक्तित्वहरू हामीलाई दिएर गइरहेछौँ। गणेशलाल श्रेष्ठज्यू पूर्व अध्यक्ष, उहाँलाई दियौँ। त्यस्तै अन्यलाई हामी दिएर गइरहेछौँ। आज पालो आएको छ 3 ताकाका उपाध्यक्ष र यो निर्माण व्यवसायलाई अगाडि ल्याउन थुप्रै थुप्रै यो उच्च मूल्याङ्कन यो प्रयासहरू गरेर आज यो स्थानमा पुर्याउनुभएका राधा कृष्ण शर्माज्यू, उहाँलाई आज हामी यो एफक्यान ग्लोरी अवार्डले सम्मान गर्न गइरहेछौँ। एक नासले ताली बजाइदिनु न प्लिज राधाकृष्ण शर्माज्यू।
तपाईँले यो सम्मान पाउनुभएकोमा पुनः हामी हार्दिक बधाई दिन चाहन्छौँ। अब पनि आजका हाम्रा प्रमुख अतिथिज्यू माननीय रघुवीर महासेठज्यूलाई आफ्ना भनाइहरूको लागि म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
निर्माण व्यवसायीहरूले सम्मानजनक रूपमा काम गर्नुपर्छ, क्वालिटीका काम गर्नुपर्छ। यदि चाहने हो भने सबै काम हुन्छ, तर यसको लागि सबै दोष निर्माण व्यवसायीलाई मात्र दिएर हुँदैन। यसको लागि हामीले पनि पर्याप्त व्यवस्थापन गर्नुपर्छ।
9. Raman FCAN Excellence Award 2075.
Top Ranking Engineering Graduate Among Construction Contractors Children Award 2075 पाउन सफल हुनुभएको छ दुर्गा माता निर्माण सेवा कैलाली, निकिता ओझा। Once again, congratulation, please give a big hands together. सँगसँगै जोरदार तालीको पनि म अपेक्षा गर्न चाहन्छु। यसै गरी Best Consulting Company of the Year Excellent Award 2075, Multidisciplinary Consultants Private Limited, Lalitpur रहेको छ, मिस्टर बदनलाल न्याउछो। यसै गरी
FCAN Excellence Award, Pioneer Engineer Award. Engineer Professor Dr. Jivraj Pokhrel.
यसै गरी नेक्स्ट रहेको छ अवार्ड Plenary Women Entrepreneur Construction Sector Excellence Award 2075, Mrs. Mohan Kumari Kalikote. Nepal निर्माण व्यवसायी महासंघमा आबद्ध निर्माण व्यवसायी र प्रदेश र प्रतिनिधि सभामा निर्वाचित हुनुभएकाहरूलाई हामी सम्मान गर्न गइरहेका छौँ। जीव छिरिङ लामाज्यू, यसै गरी बहादुर सिंह लामा, यसै गरी हरि नारायण प्रसाद रौनियार रसुवा प्रतिनिधि सभा प्रदेश नम्बर 3 बाट माननीय मोहन आचार्यज्यू, प्रतिनिधि सभा प्रदेश नम्बर 4 का प्रेम तुलाचनज्यू। निर्माण व्यवसायी महासंघको लाई निरन्तर सहयोग गर्नुहुने सञ्चारकर्मीज्यूहरूलाई पनि हामी सम्मान गर्न गइरहेका छौँ। बेस्ट सपोर्टिभ निर्माण मिडिया अनलाइन अन्तर्गत निर्माण बिम्ब सम्पादक नवराज खतिवडाज्यू। त्यसै गरी बेस्ट सपोर्टिभ रेडियो सामुदायिक सूचना नेटवर्क एफएम रेडियो CIN का प्रमुख दीपक आचार्यज्यू। यसै गरी बेस्ट सपोर्टिभ टेलिभिजन 2075 न्युज 24 टेलिभिजनका प्रतिनिधि नवराज चालिसे। त्यसै गरी बेस्ट सपोर्टिभ न्युज पेपर 2075 कारोबार डेली न्युज पेपर प्रबन्ध सम्पादक शिशिर भट्टज्यू। वर्तमान अध्यक्ष श्री जयराम लामिछानेज्यूलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछौँ।
हामीले आज दुईटा कार्यक्रम सम्पन्न गर्यौँ। पहिलो चरणमा महासङ्घको विशेष साधारण सभा गरियो। दोस्रो चरणमा हामीले यो उत्सव, सम्मानको उत्सव मनायौँ। सम्मानको उत्सव मनाउँदै गर्दा देशभरिका कुना कन्तराबाट निर्माण व्यवसायीहरूको र निर्माण क्षेत्रमा लागेकाहरूको पीडाको पनि आज एउटा उजागर भएको दिन छ। निर्माण व्यवसायीहरू निर्माण व्यवसाय ऐनबाट तीन पक्ष मिलेर विकास निर्माणको काम गर्दा कालो सूचीमा जाने पनि निर्माण व्यवसायीहरू, बैंक ग्यारेन्टी जफत हुने पनि निर्माण व्यवसायीहरू, बाँकी काम गर्न नसकेको बाँकी काम गराउनलाई सरकारी बाँकी सरह उसको पैतृक सम्पत्ति घर घराना छोरा नातिसम्म पनि जेल जाने निर्माण व्यवसायीहरू। भर्खरै पत्र पत्रिकामा आएअनुसार गृहमन्त्रीज्यूले त मैले यसरी बोलेको थिएन, बाङ्गेर आयो भन्ने कुरा गर्नुभयो। अब कानुनमै नभएर पनि जेल जानुपर्ने पनि निर्माण व्यवसायीहरू। म यो आजको विशेष कार्यक्रममा यति मात्रै के भन्न चाहन्छु भने पूर्वाधार विकास राष्ट्र निर्माणको आधार निर्माण व्यवसायीहरूले बुझेका छन्। बनौ सर्वपक्ष जिम्मेवार, बनौ सर्वपक्ष जिम्मेवार। निर्माण व्यवसायी दक्षिण काली मातालाई अर्पण गरेको बोको होइन, यो देश निर्माण गर्ने नेपालको त्यो मन्त्रीले जति नागरिक अधिकार प्राप्त गरेको छ त्यति नै अधिकार प्राप्त गरेका हामी नेपाली हौँ। मन्त्रीहरूले पनि यो कुरा बुझ्नु जरुरी छ।